रातभरि त्यही हो, हजमुलाले पड्काएर रातभरि एकछिन सुत्नु भन्छु फेरि पड्काउँछ है, फेरि सुत्नु भन्छु फेरि पड्काउँछ, फेरि सुत्नु भन्छु फेरि पड्काउँछ। Hello guys, welcome to my YouTube channel. र फेरि पनि आज एउटा अर्को भिडियो लिएर आएको छु है। आशा छ तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। र अलिकति निन्द्रा लागिरहेको छ, रातभरि सुताइ छैन र दिउँसो सुत्नु पनि राति निन्द्रा लाग्दैन है। त्यही भएर अहिले चाहिँ म यहाँ माथि आएको छु छतमा। र थाहा छ, धेरैलाई थाहा भइसक्यो होला है, हिजो राति धेरै ठाउँमा यो नर्दर्न इजरायलमा है बम ब्लास्टहरू भएको धेरैलाई थाहा भइसक्यो होला। र त्यही विषयमा यो सानो भिडियो बनाइरहेको छु। तपाईँलाई भिडियोहरू पनि सेयर गर्नेछु, के कता कता के के भएको छ है सानोतिनो अलिअलि। र त्यो भिडियो देखाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म यहाँ पार्ट टाइम मेरो यहाँ घरमा बस्दाखेरि कोही बेला अल्छी लाग्छ होइन, अल्छी लाग्दाखेरि चाहिँ मेरो जमिन पनि छैन फाल्टो लाउने त है, तर मैले यहीँ छतमा माथिनिर टाइमपासको लागि आफूलाई चाहिँदा खाने होस् भनेर चाहिँ केही यो डल्ले खोर्सानी ठुल्ठुलो भइसकेको छ, रोप्ने जग्गा छैन है त्यहाँनिर, चारैतिर सिमेन्टै सिमेन्ट घरै घर छ। अनि यो चाहिँ धनियाँ भयो, धनियाँ पनि छरेको थिएँ, मजाले उम्रेको छ, बाक्लो भएर उम्रेको छ, तर केही छैन। यहाँनिर डल्लेहरू लगाएको छु गमलामा। यो दुईवटा सँगै रोपेको है चारवटा, तर यो चाहिँ ठुल्ठुलो भयो, त्यो चाहिँ बिस्तारै बढ्दैछ, यो पनि बिस्तारै बढ्दैछ। यो चाहिँ मेरो फाल्टो टाइममा है, फ्री भएको टाइममा धनियाँहरू कोही बेला चाहिन्छ इमर्जेन्सी। अनि डल्ले त अब सबैलाई मन नै पर्छ। र तपाईँहरूलाई धेरैजनालाई जानकारी भइसक्यो होला है, इजरायलमा हिजो राति लगभग 1 देखि 1:30 भित्रमा नर्दर्न इजरायलमा धेरै बम ब्लास्टहरू भएको छ। अन्त तपाईँलाई म यहाँ केही देखाउने छु, सोसियल मिडियाबाट लिएको है, इजरायलकै त्यो न्युज च्यानलतिरबाट लिएको, सायद क्लियर आउँदैन होला, सानो सानो आउँछ होला है, यस्तो भएको छ। अनि रातभरि त्यही हो, हजमुलाले पड्काएर रातभरि एकछिन सुत्नु भन्छु फेरि पड्काउँछ है, फेरि सुत्नु भन्छु फेरि पड्काउँछ, फेरि सुत्नु भन्छु फेरि पड्काउँछ। एक ठाउँ मात्रै हान्दैन, फेरि चारैतिर हान्छ, चारैतिर हान्दाखेरि चाहिँ पड्केको पड्केको सुन्छ है, एक ठाउँमा एउटा मात्रै सुन्दैन। त्यही भएर चारैपट्टि हानेको सुन्दाखेरि चाहिँ रातभरि सुताइ छैन, यस्तो निद्रा लागिरहेको छ। अब भरे सुत्छु अलिक छिटो गरेर, तर फेरि मेरो बाजे त ढिलै हो सुत्ने त। अनि म तपाईँलाई यहाँ बाहिरबाट पनि देखाउँ भनेको थिएँ है, तर बाहिर चाहिँ घामले गर्दा जानु नसक्ने रहेछु, घाम लागिरहेको छ। र वेदर पहिलाको भन्दा धेरै राम्रो भएको छ है, वेदर पनि पहिलाको भन्दा धेरै राम्रो भएको छ। यो जुन जुलाई अगस्तहरूमा धेरै गरम हुन्थ्यो, तर यो सेप्टेम्बरदेखि अलिक शीतल पनि भएको छ। घुम्नुहरू निस्कनु अलिकति हामीलाई रिलिफ भएको छ है, छुट भएको छ। यहाँबाट तपाईँहरूलाई मैले यहाँबाट नजरेत पनि देखाउँ भनेर सोचेको थिएँ, कहाँ हो नदेख्ने रहेछ, म चाहिँ भित्रै गएँ ल। र केही दिन अघिदेखि इजरायलमा बम ब्लास्ट भएको थिएन, सायद 2-3 दिन भएको थियो होला। तर हिजो राति यति धेरै बम ब्लास्ट भयो नर्दर्न इजरायलमा, जो चाहिँ पहिला कुनै ठाउँमा कतिवटा प्लेसहरू यस्तो थियो जग्गाहरू है, जो चाहिँ मैले पहिला काम गरेको जग्गाहरू भयो, जुदैदा मार्केट भयो, यो ताम्राहरू भयो, त्यो साइड चाहिँ पहिला ब्लास्ट भएको थिएन। अनि यो कार्मियलतिर पनि ब्लास्ट भएको थिएन। तर हिजो चाहिँ त्यो एरियातिर पनि है फर्स्ट टाइम एक साल यसरी लडाइँ चलिरहँदाखेरि एक साल बाद चाहिँ हिजो फर्स्ट टाइम होइन यो मैले पहिला काम गर्ने ठाउँहरू भयो, जस्तै कार्मियल भयो, जुदैदा मार्केटहरू भयो, त्यो साइड पनि धेरै बम ब्लास्ट भएछ। अनि नाजरेतमा पनि धेरै ठाउँहरू, यो नाजरेत भयो होइन, नर्थ गालिलहरू भयो, अनि यतातिर छेउछाउतिर सबैतिर ब्लास्ट भएको छ। र सबैजना है कोही पनि सुत्नु भएको छैन रातभरि टेन्सन, किनभने धेरै ग्याप भएको थियो। अब लडाइँ त अलिक शान्ति भइसकेको थियो भनेर भन्दै थियो, तर कन्टिन्यू वार चलिरहेको गर्दाखेरि चाहिँ 3-4 दिन स्टप भएको थियो। त्यहाँबाट चाहिँ फेरि एकैचोटि मोर देन 150 रकेट चाहिँ त्यहाँ लेबाननबाट लन्च गरेको रहेछ है।
र ज्यानहरूको पनि त्यो जोखिम त्यस्तो देख्नु त मैले देखेको छुइनँ है। तर पनि तपाईँहरूलाई जो हाम्रो घरमा हुनुहुन्छ, हाम्रो आमा बाबाहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, सुर्ताउनुहुन्छ र उहाँहरूलाई यही भन्न चाहन्छु कि यो भिडियो बनाउनुको मुख्य उद्देश्य पनि यही हो। यो अब कुरा सुनाउनुहुन्छ नि है, इजरायलमा यस्तो भयो अरे, ब्लास्ट भयो अरे, फल्नाको छोरा त्यहाँ काम गर्दैछ, त्यो एरियामा बम ब्लास्ट भयो भनेर। अन्त घरमा सुर्ताउनुहुन्छ धेरैजना है। पहिला पनि अक्टोबरमा यस्तै भएको थियो, लेबानन अथवा गाजाबाट रकेट लन्च त गरेको थियो, तर सबै ठाउँ पड्केको चाहिँ थिएन है। यहाँ इजरायलमा आइरन डोमले नै माथि नै त्यसलाई पड्काइसकेको थियो, तर कतिवटा जमिनमा चाहिँ झरेको थियो। तर त्यो जुन चाहिँ डर थियो मान्छेहरूमा, सबैमा डर, सबैमा डर। अब सुन्दाखेरि पनि डर्ने होइन, डराउने। अब कसैलाई थाहा हुँदैन, तर अब गाउँकोले गएर आफ्नो फ्यामिली जो छ उहाँसम्म पुऱ्याइदिनुहुन्छ, त्यो घटनाहरू देखाइदिन्छ, भिडियोहरू देखाइदिन्छ। त्यसै पनि मान्छेहरू आफ्नो परिवारहरू डराउनुहुन्छ है। र अहिले पनि म त्यही भन्न चाहन्छु कि आफ्नो परिवारहरू जो पनि हुनुहुन्छ इजरायलमा, तपाईँको छोराछोरीहरू जो पनि काम गरिरहेको छ, नसुर्ताउनु, सबै सेफ छ है, सेफ छ। किनभने धेरै ठुलो एरिया हुन्छ, त्यहाँ एउटा रकेट लन्च गर्छ, त्यहाँ पनि माथि त्यो आइरन डोमले माथि नै पड्काइदिन्छ है, त्यो जमिनमा झर्नु पाउँदैन। कतिवटा यस्तो जग्गा हुन्छ, जङ्गलहरू हुन्छ है, जङ्गलहरू हुन्छ, त्यतातिर चाहिँ सायद झर्नु सक्छ, झार्छ, अथवा बाइचान्स कतिवटा घरहरूमा चाहिँ झर्नु सक्छ, तर सबैकोमा होइन, सबैकोमा भन्ने पनि सकिँदैन। अब कोही बेला 100मा 100वटा रकेट लन्च गर्दाखेरि एउटा पनि घरमा पर्नु सक्दैन, कोही बेला एउटा हुनसक्छ। र अहिले चाहिँ हामी सबैजना सेफ नै छौँ, त्यस्तो ज्यानहरूको कुनै क्षति भएको छैन है। अहिले हामीले रिपोर्टमा देखेको छैन, न्युजतिर पनि देखेको छैन। र अहिले हामी एकदम सुरक्षित नै छौँ, त्यस्तो टेन्सन नलिनु होला है। यस्तो भइरहन्छ इजरायलमा, तर पनि हामी काम गर्नु आएको, जो आउनेवाला छ उहाँलाई पनि समस्या हुन्छ, प्रब्लम हुन्छ है, सबै ठिकै हुन्छ। एक दुईपल्ट इजरायलमा पहिलादेखि नै यस्तो चलिआएको है, तपाईँलाई थाहा छ, इजरायलको बारेमा बुझ्नु पनि सक्नुहुनेछ। यस्तो वार चलिरहन्छ, तर यहाँ हामी सेफ नै छौँ है। र म फेरि पनि भन्न चाहन्छु अन्तमा, जो पनि छ, त्यो अफवाहहरू चाहिँ नफैलाइदिनु होला, इजरायलमा यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर है। अनि किनभने लास्ट इयर फर्स्ट जब यो गाजा र इजरायलको वार चलेको थियो, त्यति बेला पनि त्यस्तै धेरै भएको थियो घटनाहरू। अनि हामी एकदम सेफ नै छौँ र यही भन्नु थियो। र यो भिडियो बनाउनुको पनि मुख्य उद्देश्य यही थियो है। हामी सबै सेफ नै छौँ, फेरि पनि भन्दैछु। र यस्तो अपडेटहरू अब आउने दिनहरूमा के हुन्छ है, म तपाईँ समक्ष राख्नेछु। र आजलाई भने म यति नै, आउने अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि तपाईँबाट बिदा लिँदै अर्को भ्लगमा भेट्नेछु। धन्यवाद।